ल पापा साकेलाको मिटिङमा जान लागेको, ड्रेस चेन्ज गरेको छोरीले, छोरी पनि जाने अरे। साङ्केन तिमी पनि जाने हो पापासँगै? पापासँगै जाने हो? पछ्याएको हो पापालाई? पापासँगै जाने?
ल 11 महिनामा यसरी छोरीले पछ्याउँछ, ठुलो भएपछि के हुने हो, गाह्रो छ मलाई।
मामा मामा पछ्याउनु चाहिँ पापालाई पछ्याउने, भन्नु चाहिँ मामा मामा भन्ने।
मामा हेर छोरीले पछाएको अब कति खुसी हुन्छ हेर नि। अब छोरी कति खुसी हुन्छ भने हेर्नु त अब हाँसेको। आमामामा। छोरी र मम्मी बस्ने। म अब मिटिङमा जान्छु, हाम्रो किराँत राई सोसाइटीको मिटिङ छ, त्यहाँ हाम्रो साकेलाको विषयमा के खाने, मासु पोल्ने कि नपोल्ने, रोटी पोल्ने कि नपोल्ने, आलुदम बनाउने नबनाउने, अनि हाम्रो कोदोको निगार बनाउने कि नबनाउने भन्ने विषयमा हामी चर्चा गर्छौँ। र कहिलेसम्म चाहिँ हाम्रो साकेला गर्ने, के बार, कति तारिक, कुन महिना, त्यो हामी आज डिटेल्समा गरेर आउँछौँ। ल छोरी यहाँ बस, मम्मीसँग खेल है छोरी। ल ल सबैलाई हाम्रो च्यानलमा स्वागत गरेँ। आज चाहिँ म हाम्रो सानो मिटिङ छ, मिटिङ स्पेसल्ली रहेको छ। के हो भन्दाखेरि हाम्रो किराँत राई सोसाइटी अफ पोर्चुगल है, जति पनि हामी किराँती रहेका छौँ पोर्चुगलमा, केही एउटा निचोड निकाल्नु पर्ने छ। त्यो के हो भन्दाखेरि हाम्रो साकेला वर्षमा हामीले साकेला दुईपल्ट गरिन्छ, एकचोटि उभौली, एकचोटि उधौली, एकचोटि बाली नाली लाउने बेला र एकचोटि बाली नाली उठाउने बेला चाहिँ हामीले साकेला गरिन्छ, पूजाआजा गरिन्छ, पितृपूजा गरिन्छ। त्यही भएर हाम्रो एउटा मिटिङ छ। अलिकति म चाहिँ हाम्रो नेपाली बस्ने एरियाभन्दा अलिकति टाढा छु, लगभग 11-12 किलोमिटर टाढा, त्यो भनेको पनि टाढै हो है, त्यति टाढा छु। र हाम्रो चाहिँ यो अन्जुस एरिया, आरएस एरिया र रोसियो इन्दिदिन्ती एरिया धेरै नेपालीहरू बस्ने गर्छ, किनकि त्यो चाहिँ सेन्टर छ। त्यो भएर म चाहिँ यसलाई फिटो ठाउँमा भएको हुनाले त म त्यहाँ जाँदैछु। मलाई त्यहाँ पुग्नु लगभग आधी घन्टा लाग्छ। मैले बस पक्रेर जाँदा पनि हुन्थ्यो, मेट्रो पक्रेर जाँदा पनि हुन्थ्यो। त्यहाँ जान्छौँ। त्यसपछि हाम्रो साकेला पहिलाको भन्दा अझ राम्रो र अलिकति माहौल पनि धेरै बनाउने कोसिस गरेका छौँ। र कुन महिना हुने, कति तारिक हुने, कुन ठाउँमा हुने, त्यो हामी निचोड निकाल्छौँ। र खानामा के के युज गर्ने, सदा स्पेसली हाम्रो सेलरोटी त भइहाल्यो, र हाम्रो कोदोको जाँड है, कोदोको नभए पनि चामलको भए पनि पकाएर एउटा जाँड चाहिँ हुनै पऱ्यो हाम्रो किराँतीहरूको। मर्दा र जन्मिँदा हाम्रो चाहिँ चाहिन्छ त्यो चिज भनेको है। त्यही भएर जाँदैछौँ। अनि जति पनि हाम्रो साकेला छ, तपाईँहरू सबैलाई पोर्चुगलमा जो जो हुनुहुन्छ welcome छ है। छेत्री, बाहुन, दमाई, कामी, राई, बाहुन, मगर सबै हामी जात जातिका छौँ हामी नेपालमा है। त्यही भएर सबैलाई welcome छ, आउनु होला। नाच्नै जान्नुपर्छ भन्ने छैन, आएर इन्टरटेनमेन्ट गर्ने, हल्लिने। मलाई पनि टोटली नाच्नु त आउँदैन, यसो अलिअलि खुट्टा चाल्नु आउँछ, त्यही भएर त्यहीँबाट सिकिन्छ पनि। आउनुहोस्, तपाईँहरूको चाडबाडमा पनि म गएकै छु, मगरको प्रोग्राममा पनि म पुगेको छु, शेर्पाको प्रोग्राममा म पुगेको छु है। त्यही भएर सबैको आफ्नो आफ्नै प्रकारको कला संस्कृतिहरू छ, धर्म रीतिरिवाजहरू परम्पराहरू भुल्नु हुँदैन। आउनु होला तपाईँहरूलाई पनि। म कुन दिन हुन्छ त्यो अहिले निचो निस्किएपछि, मिटिङ सिद्धिएपछि म तपाईँहरूलाई चाहिँ जानकारी गराउने छु। र तपाईँहरूलाई सबैलाई फ्री हो, आएको पाहुनालाई हामी सत्कार गर्छौँ, तिर्नु पर्दैन। आउनुहोस्, मिठो मसिनो एक चोक्टा थोरै चिरिप्पो भए पनि पिउँला, त्यही नै ठुलो कुरा है त। अब यहाँ मेट्रो पक्रिनु पर्ने हुन्छ मैले ठ्याक्कै। ल एउटा त छुटिहालेछ, एउटा ए उतापट्टिको आएर छु। मेट्रोबाट म 2207 पुग्नुपर्छ, 2207बाट फेरि ग्रिन लाइन पक्रेर आरएस जानुपर्छ है। 2207मा अटो अर्को मेट्रो कुरेर फेरि त्यसले फेरि त्यहाँ जानुपर्छ। ठ्याक्क तपाईँ मेरो मेट्रो चाहिँ आएछ। लक्कीले जाने चढ्ने अब 3-4 स्टेसनमा पुग्छ है। ल यो चाहिँ नेपाली बस्ने एरिया हो। अहिले म चाहिँ आरएस आइपुगेँ। अब यसलाई अगाडि क्रस गरेर मण्डला हाउस रेस्टुरेन्टमा चाहिँ हाम्रो मिटिङ छ, त्यहाँ जाँदैछु। म्याप हेरेर जानुपर्छ, त्यहाँ गएको छैन म। आज चाहिँ सन्डे, पानी परेर यो चाहिँ हाम्रो बिरन्जीले एकदमै चल्छ है यो रेस्टुरेन्ट। यो खाना पनि मिठो लाग्छ मलाई। हिजो अस्ति 2-3 दिन लगातार पानी पऱ्यो, अबको पानी चाहिँ अलिक कमै पर्छ। अब समर चढ्छ यहाँ चाहिँ। हाम्रो मण्डल रेस्टुरेन्टमा आइपुगेँ, यो अगाडिपट्टि नजिकै छ। आरएस चोकबाट उत्रिने बित्तिकै खासै टाढो छैन।
अहिले त लिमिट त हुँदैन, एकदम गाह्रो छ क्या अहिले, त्यही भएर।
सबैलाई welcome गरौँ न है। बस्दा बस्दा गरिरहेको छु होइन, गर्छ। अरू आउँदैछ, म फेरि मगाउँछु ल। हस्, धन्यवाद।
तपाईँ के हो?
एकछिन छ अनि म मगाउँछु।
चाहिँ मेरो चितवन, चितवनदेखि हाल म 2018को अन्तिम भनेपछि 19बाट नै पोर्चुगलमा छु।
फर्स्टदेखि छु अहिलेसम्म। अब घुम्दै घुम्दै अहिले चाहिँ अलिक लिस्बनमा नजिक नजिक, पहिला अलिक धेरै टाढा थियो, अहिले चाहिँ अब बिस्तारै नजिक नजिक आउँदैछ। मेरो पाछा चाहिँ अब मलाई एक्ज्याक्ट म नै यहाँ कन्फ्युज छु हेर्नु हजुरहरूलाई मलाई अलिक।
सबैजनालाई मेरो चाहिँ पुर्खौली घर चाहिँ धनकुटा हो। अनि तर अहिले चाहिँ विराट चोकतिर हुनुहुन्छ बाबु मम्मीहरू चाहिँ। हाल चाहिँ म अहिले यहाँ 2021 2021देखि हो यहाँ पोर्चुगलमा चाहिँ। अनि आज मिटिङमा चाहिँ मेरो फर्स्टचोटि हो, तर साकेलामा चाहिँ आउजाउ चाहिँ भइरहेको थियो।
तर ग्रुपमा पनि हुनुहुँदो रहेछ
ग्रुपमा पनि छु।
ए
पहिलादेखिकै नै।
तर
2021 नेपालीमा मिलेको थियो।
अनि मेरो नाम चाहिँ सुजाता बान्ताउ राई हो। अनि पाछा चाहिँ मेरो म गौरामा हो, अनि मामाले चाहिँ ओच्याङ साल्टेनमा हो।
थियो भनेर मैले सोध्नेको कारण पनि मैले अघि नै सुरुमै बताइसकेँ र फेरि सोद्धाखेरि कतिलाई त फेरि आश्चर्य पनि हुनसक्छ, पाछा किन सोधे होला जस्तो पनि होला। यो पाछाको विषयलाई चाहिँ खासमा चाहिँ म पाछाबाट पनि जोडेँ अनि म हलको पनि जोड्छु है, आश्चर्य नमान्नु होला।
बाछा चाहिँ मेरो डेङपा अरे, डेङपा।
र जेसुकै होस्, पाछा चाहिँ हामी राईहरू चाहिँ पाछा किन आवश्यक छ भन्दाखेरि हामी चाहिँ लगभग
यसो अन्त खिच्नु पऱ्यो हाम्रो।
डेङपाई बोलाउनु सर,
हजुर
अहिलेको लागि हेर्ने हो भने हामी घुमन्ते सन्तानहरू पऱ्यौँ कि खासमा चाहिँ एकै ठाउँ नबस्ने, एकै ठाउँ बसे पनि बसासरी राख्ने।
डेङपा।
र हामी कोही खोटाङबाट तराईतिर झरेका छौँ, कोही खोटाङबाट चाहिँ काठमाडौँतिर बसाइ सरेका छौँ, कोही खोटाङबाट चाहिँ तराईको विभिन्न ठाउँ होइन बसाइ सरेका छ। त्यस्तै भोजपुर, ओखलढुङ्गा आदि इत्यादि इलामको मान्छेहरू पनि बसाइ सरेर जानुभएको छ।
म आउँदैछु नि दाजु।
र बसाइ सरेर गएपछि
क्यामेरामै अट्दैन, यति धेरै राईहरू छन् यार। अझै इन्ट्री हुँदैछ यहाँ।
म त निदाइहाल्दैछु अहिले।
ए राईहरू यस्तो हुन्छ, सुति जान्छ दिउँसै नि।
अब फेरि दोहोऱ्याउनु पर्ने अनि एभ्री 1.5 घन्टामा एभ्री
तपाईँ सबभन्दा छिटो निदाएको छु
ए निदाउनु भयो तपाईँ?
आधी घन्टामा आधी घन्टा र 15-15 मिनटलाई एउटै कुरा फेरि दोहोऱ्याउँदाखेरि मैले शब्द पनि नयाँ नयाँ चयन गर्नुपर्ने अवस्था हुन्छ।
अनि कहाँ यता नि
मैले बुझिसकेँ।
मलाई कति गाह्रो छ होइन।
भन्नु न सरासरी।
अब नेपाली भाषाको ज्ञाता हुन लागिसकेँ म होइन, नयाँ नयाँ शब्द प्रयोग गर्नुपर्ने हुन्छ, नयाँ नयाँ एउटै शब्द के प्रयोग गर्नु होइन। अब यो यस्तो हुन्छ कि
झन् तपाईँ लोभ भएको राई यार सर,
अब यो यस्तो छ अब होइन। जो चाहिँ अब अघि नै पनि जोडिहालेँ, जो चाहिँ
लोभ भएको राई होइन त?
भाइलाई पनि लिएर आउनु पऱ्यो नि।
अनुहार राईको जस्तो परेको छैन उसले चाहिँ ब्रिफिङ गर्नुपर्ने अवस्था छ होइन। त्यसकारण पनि अनि
तपाईँको चर्चा भएको थियो अघिदेखि,
म चाहिँ उत्तम राई, घर चाहिँ भोजपुर, अहिले बसाइ चाहिँ यतै, कहिले कता कता कहिले कता त्यस्तै भइरहेछ।
यता पनि हेर्नु पऱ्यो नि, उता मात्रै कहाँ सर तपाईँ।
आउन आउँछ, हाम्रो राई आउँदैन।
हो
अनि 3 बजे आउने मान्छेहरूले चाहिँ 3 बजे आउँछ, अघाएर आउँछ कि सबैजना। ए खाना खानु न भन्दाखेरि पनि खाना खाँदैन, लजाउँछ। ए बहिनीहरूले जबरजस्ती लगेर कोचे मात्र खान्छ।
मान्दैन त।
अनि पछि खाना हेर्दाखेरि यति खाना वेस्ट हुन्छ कि खासमा।
म होला हौ सबसे छिटो आउने।
त्यसकारण चाहिँ 3 बजे पछाडि आइपुग्छ सबैजना। अझै दिदीबहिनीहरू त रङ्गी चङ्गी गर्दाखेरि नै त्यो 11 बजे उठेर रङ्गी चङ्गी गर्दा त त्यो 4 बजे 4:30 बजे देखा पर्छ होइन। अनि हामी अगाडि पुगेको मान्छे त जम्मा 4जना 5जना हो क्या, त्यो रुखमाथि चढ्ने पनि हामी, बाँदर जस्तो डोरी बाँध्ने पनि हामी हुन्छ क्या। त्यसकारण 3 बजे
भनेको बियर चलाउँथ्यौँ क्या, तर पोहोरको साल चाहिँ हामीले जाँडले नै पुऱ्यायौँ होइन, किनभने सबैजनाले 10 किलो 15 किलो 10 किलो पकाएको थियौँ। अनि त्यो भएर यति जाँडमा कोही कसैलाई आइडिया छ मर्चा कहाँ पाउँछ के हुन्छ भन्ने त्यो दिनुभयो भने चाहिँ हामीले जाँड रेडी गर्दै गर्छौँ क्या अहिलेदेखि नै।
जाँडको
अनि बियर भन्दा पनि हाम्रो संस्कारमा त आज जाँड राम्रो पनि देखिन्छ, मान्छेले त्यही खानु पनि कति
चाइनिजकोमा पाउँछ नि माछा सर, त्यस्तो सुनेको थिएँ मैले।
एकदम मन पराउँदो रहेछ क्या जाँडै।
आएको हुन्छ, मन पराउँछ।
यहाँ तपाईँको चाहिँ यहाँ पनि छ ल, अरू पनि यहाँ।
अस्ति बिहामा रमाइलो गर्ने मान्छे मै, ग्रुपमा त एउटै फोटो छैन त मेरो त।
क्या बिहामा तिम्रो आवाज त थिएन त, दिपेश दादालाई हाल्थेँ, काकीदाकी हाल्थेँ भनेको।
सबैजनाले
अनि भिडियोमा त हेर्नुभयो होला नि त आएको तपाईँको त अझै।
तपाईँको लाइक सबै गर्ने।
यो भिडियो भइरहेछ है।
त्यो मैले कति तपाईँले बोलेहरू कति काटेको छु त्यहाँ नि।
भिडियो भइरहेछ अरे पोस्ट दिनु।
या तुदु भयो।
जति पनि अहिले हाम्रोमा यहाँनिर अब व्यवस्थापनमा हामी खट्छौँ र यहाँ अहिले भएको मान्छेहरू सबैलाई खटिसकेपछि हाम्रो चाहिँ कार्यक्रम सकिएपछि, कार्यक्रम सफल भइसकेपछि हामीसँग पैसा।
ल हामी चाहिँ मिटिङ सिद्धाएर घरतिर जाँदैछौँ। मिटिङमा सिद्धाएर यो मोमोलाई गएर इटिङ गर्नुपर्ने छ। ल खाली रहेछ, यतैबाट बस्यो बोमिट। ल हाम्रो चाहिँ आज मिटिङ चाहिँ भेटघाट समारोह किराँत राई सोसाइटीको जति पनि राईहरू थियौँ, नयाँ आउनु भएको छ, हामी पुरानो पनि छँदैछौँ र गफसप भयो, सबै कुरा भयो। र हाम्रो साकेला चाहिँ बेला भिस्ता पार्कमा मेको 19 तारिक सोमबारको दिन परेको छ। यो मैले चाहिँ सामान्य भिडियो हाल्छु, तपाईँहरू आइदिनु होला, रमाइलो गरौँ। र हाम्रो किराँतीहरू जति छौँ सकभर भयो भने ड्रेसहरू लाएर आउनु होला, समयमा आउनु होला। दिनको ठिक 2 बजे चाहिँ हामीले निदो गरेका छौँ। बाँकी अरू के केही अरू एक्स्ट्रा केही छ भने म फेरि अरू भिडियो स्पेसल लिएर आउँछु। यो चाहिँ थोरै मात्रै जानकारी गराएँ। र हामी चाहिँ अब घरतिर जाँदैछौँ दाजुभाइ। अब तल बम बोकेको छ, यो बम पड्काउनु पर्ने छ घर गएर। मोमोको दाम पनि बढेछ। घरमा पनि मोमो त बनाइन्थ्यो, तर एमर्जेन्सी कहिलेकाहीँ आपतकालीन खाँदाखेरि हाम्रो नेपालीहरूले पनि बनाउँछ। हाम्रो शेर्पी दिदीहरू हुनुहुन्छ, मिठो बनाउनुहुन्छ, त्यही भएर उहाँको चाहिँ टेस्ट मिठो लाग्छ र बेला बेला ल्याइन्छ। यही नै हो है त। ल आउनु होला, साकेलामा भेटौँला। फेरि अरू पोस्ट आउनेछ, फेसबुकतिर गरौँला है। ल हाम्रो मोमो पार्टी चट्टै सुँगुरको चाहिँ नि हड्डी गालेको रिब्स गरौँ। यहाँ मोमो भाइ सबलाई
चम्चा एउटा त राख्नु न सुप खानुलाई।
म ल्याइदिउँ त।
अचार म ल्याउँछु भाइ, अचार मोमो, यता सुप हड्डी गालेको, यता नानीको आमालाई ग्राइता छोरी आज निन्द्रा नपुगेर बिच्किरहेको छ, यता मोमो पाक्दैछ, मोमो यता सुपहरू यता छ अझ ड्याङ।
दाइले ल्याउनुहुन्छ भाइ। म त सुरु गरेँ नि, मुखमा पानी आइसक्यो। ड्राई
ल खाइदिउँ, ल भाइ खाइदियो त एउटा टेस्ट कस्तो छ,
एउटा
टेस्ट त अब यहाँ स्वादै हो।
स्वादै फरक हुने हो कि पाक्यो हो। यता त आमामा स्वाट्टै हो त हौ, सास फेर
चिसो भइसक्यो।
हो र। सुप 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 छ नि सुप।
चिसो भइसक्यो।